नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। चीन भ्रमणबाट आज स्वदेश फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन घोषित मितिमै हुने बताउनु भएको छ। चीनको साताव्यापी भ्रमणपछि आज स्वदेश फर्किएका प्रधानमन्त्री दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग मुलुक निर्वाचनमा गइसकेकाले अब कुनै हालतमा पनि नरोकिने बताउनुभयो। उहाँले वातावरण बनाउन मधेस केन्द्रित दलले उठाएका विषय केन्द्रीय निर्वाचन अघिसम्म सम्बोधन गर्दै अघि बढ्ने बताउनुभयो। कतिपय विषयमा प्रमुख प्रतिपक्ष एमाले, मधेस केन्द्रित दल र सत्ता साझेदार दलसँग छलफल सुरु गर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले नयाँ संविधान कार्यान्वयनमा चीनको सद्भाव रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहाल चीनको हेनान प्रान्तमा सम्पन्न बोआओ सम्मेलनमा भाग लिन गत बिहिबार त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुभएको थियो। स्थानीय तह निर्वाचनलाई ध्यानमा राखी गृह मन्त्रालयले आगामी वैशाख 15 गतेभित्र निजी हात हतियार बुझाउन आग्रह गरेको छ। मन्त्रालयले निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन गराउन इजाजत प्राप्त हात हतियार नजिकको प्रशासन कार्यालयमा बुझाउन आग्रह गरेको हो। प्रशासनको स्वीकृति लिएर नेपाली नागरिकले हतियार राख्न पाउने व्यवस्था छ। स्थानीय प्रशासनहरूले यसअघि नै हतियार बुझाउन आग्रह गरे पनि गृह मन्त्रालयले मिति तोकेर नै बुझाउन भनेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले आज भारतीय सेनाध्यक्ष विपिन रावतलाई नेपाली सेनाको मान्यार्थ महारथीको पदवी प्रदान गर्दै हुनुहुन्छ। शीतल निवासमा अपराह्न 4 बजे आयोजना गरिने विशेष समारोहमा राष्ट्रपति भण्डारीले रावतलाई महारथीको चिन्ह प्रदान गर्नुहुनेछ। नेपालको 4 दिने भ्रमणका लागि हिजो काठमाडौँ आएका रावतले पोखरामा रहेको भारतीय निवृत्त भरण केन्द्रको निरीक्षण तथा मुक्तिनाथको दर्शन गर्ने कार्यक्रम छ। रावतको सम्मानमा प्रधान सेनापति राजेन्द्र छेत्रीले हिजै रात्रिभोजको आयोजना गर्नुभएको थियो। रावतले आजै अपराह्न प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्दै हुनुहुन्छ। रक्षामन्त्री बालकृष्ण खाँडसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। गत डिसेम्बरको अन्तिम साता रावत भारतीय सेना अध्यक्ष भए लगतै नेपाली सेनाको प्रस्तावमा मन्त्री परिषद बैठकले उहाँलाई नेपाल भ्रमणको निम्तो दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। नवलपरासीमा अवैध रूपमा सञ्चालित 5वटा निजी स्वास्थ्य संस्था अनुगमन टोलीले सिल गरेको छ। जनस्वास्थ्य कार्यालयले निजी संस्थाको दर्ता प्रक्रिया तथा आवश्यक पूर्वाधार पूरा गर्न भने पनि अटेर गरेकाले जिल्ला प्रशासन कार्यालय नेतृत्वको टोलीले ती संस्थामा सिल लगाएको हो। गैँडाकोटमा सञ्चालित Ritisha health clinic, Bhedabari Mukunde Sen dental, Jeevan medical hall, Saptagandaki मेडिकलको प्रयोगशाला र एक्सरे तथा चोरमाराको कुमारवर्ती औषधालयमा सिल गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अनुगमनका क्रममा स्वास्थ्य संस्थामा म्याद नागेका औषधि समेत भेटिएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकाको आनन्द बजारमा शहीद गोविन्द गौतमको शालिग निर्माण हुने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुरको पहलमा नेपाली भूमि रक्षामा लागि पर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि ज्यान गुमाएका गौतमको शालिग बन्ने भएको हो। राप्रपा पुनर्वास नगर कमिटिले शहीद गौतमको उच्च सम्मान गर्दै शालिग निर्माण गर्ने भएको हो। शालिग निर्माणका लागि पुनर्वास नगरपालिकाले जग्गा समेत उपलब्ध गराएको छ। राप्रपाका जिल्ला अध्यक्ष पूर्णबहादुर चन्दले शहीद गौतमको सम्मानका साथ शालिग निर्माण गरिने जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।